अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू। अल्हम्दुलिल्लाहि रब्बिल आलमीन वस्सलातु वस्सलामु अला अशरफिल अंबिया वल मुरसलीन नबियना मुहम्मदिन व अला आलिहि व सहबिहि अजमईन। अम्मा बाद, फ़अऊज़ु बिल्लाहि समील अलीम मिनश शैतानिर रजीम। इन्नद दीन इंदल्लाहिल इस्लाम। आदरणीय दर्शकबिन, आज तपाईहरू समक्ष जुन शीर्षक लिएर उपस्थित भएको छु त्यो हो इस्लाम जीवनमार्ग हो। इस्लाम जीवनमार्ग हो। अल्लाहले आफ्नो पवित्र ग्रन्थ कुरानमा भन्नुभएको इन्न दीन इन्दल्लाहि इस्लाम, अल्लाहनिर धर्म मात्र इस्लाम नै हो र यो धर्म इस्लाम नै ईश्वरीय धर्म र विश्वव्यापी धर्म हो। ध्यानपूर्वक सुन्नुहोला। इस्लामले लोक परलोक दुवै जीवनलाई सन्तुलन कायम गर्दछ। यो दुनियाँ एउटा खेती हो जसमा मुस्लिमले जीवनका सबै भागहरूमा पुण्यको बाली लगाउँछ र यसको प्रतिफल लोक परलोक दुवै जीवनमा प्राप्त हुनेछ। यसको लागि दृढ संकल्प तथा साहसले भरिएको एउटा उत्साहपूर्वक जीवन चाहिन्छ, जुन यस प्रकार कुराहरूबाट प्राप्त हुन सक्छ। भूमि निर्माण कायम गर्नु। अल्लाहले भन्नुभएको छ आफ्नो पवित्र ग्रन्थ कुरानमा, हुवा अन्शाकुम मिनल अर्दि वस्तामरकुम फीहा, सुरतुल हुद आयत नम्बर 61। अल्लाहले भन्नुभएको छ, उहाँले यानी अल्लाहले नै तिमीहरूलाई माटोबाट सृष्टि गर्नुभएको र यसैमा तिमीहरूलाई बसोबास गर्ने मौका प्रदान गर्नुभयो। अल्लाहले हामीलाई माटोबाट सृष्टि गर्नुभयो र मानव समाजलाई फाइदा पुग्ने भूमि निर्माण एवं विकास कार्य, बोट बिरुवा रोपन र उच्च सभ्यता निर्माण गर्ने आदेश दिनुभएको छ। यी कार्यहरू इस्लामको सिद्धान्त विपरीत छैनन्। त्यसैले कठिन परिस्थितिमा, कठिन हालतमा पनि इस्लामले अरूलाई फाइदा पुग्ने कार्यहरू गर्ने प्रेरणा दिएको छ। रसुल अकरम सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभएको छ कि एउटा मुस्लिमले यदि वृक्षरोपण गर्ने निधो गरिसकेको छ र कयामत महाप्रलय आइदियो भने त्यसलाई कार्यान्वयन गर्न हतार्नु पर्दछ, ताकि यो उसको लागि दान साबित होस्। यो हदिस मुस्नद अहमदमा उल्लेख भएको छ। त्यसैले इस्लामले हामी सबैलाई मिलेर बस्नुको आदेश दिएको। आस्था र संस्कृति फरक भए पनि इस्लामले सभ्यता निर्माण कार्य, सुधार, प्रवर्धन तथा सम्पूर्ण गतिविधिहरूमा भाग लिन, एक अर्कासँग मिलेर बस्न, उच्च विचार, स्वच्छ आचरण र भद्र व्यवहारको प्रदर्शन गर्न प्रेरित गर्दछ। समाजबाट अलग भएर एक्लै टाढा बस्नु र साथी भाइको वास्ता नगर्नु धर्मोपदेश र पथ प्रदर्शनको प्रदर्शकको तरिका होइन भन्ने कुरामा इस्लामले हामीलाई सचेत गर्दछ। त्यसैले जो समुदायमा मिलेर बस्छ उनीहरूको गल्ती, दुख र पीडा सहेर बस्छ, ऊ एक्लै बस्ने व्यक्तिभन्दा उत्तम हो भनेर रसुल अकरम सल्लल्लाहु अलैहि वसल्लमले घोषणा गर्नुभएको छ। थाहा भयो कि इस्लामले समाजमा हामी सबैलाई मिलेर बस्नु भएको आदेश दिएको छ। यो इस्लाम ज्ञानको धर्म हो। कुरानको प्रथम शब्द इकरा को अर्थ भयो पढ्नु। आकस्मिक र बिना उद्देश्य अवतरण भएको छैन। यो इस्लाम बिना उद्देश्य अवतरण भएको छैन। यसले मानव समाजलाई फाइदा पुर्याउने हरेक प्रकारको ज्ञान विज्ञानको महत्व दर्शाएको छ। जुन व्यक्ति इस्लामिक ज्ञान सिक्न बाहिर निस्किन्छ ऊ स्वर्गको बाटोमा हिँडिरहेको हुन्छ। रसुल अकरम सल्लल्लाहु अलैहि वसल्लमको यो भनाइ, मन सलक तरीकन यल्तमिसु फीहि इल्मन सहलल्लाहु लहु बिही तरीकन इलल जन्नह। इब्न माजाको यो हदीसको संख्या हो 84। रसुल अकरम सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभएको छ कि जो कोही इस्लामको ज्ञान हासिल गर्न निस्किन्छ अल्लाहले उसको लागि स्वर्गको बाटोलाई सजिलो बनाई दिनुहुन्छ। थाहा भयो कि यो इस्लाम ज्ञानको धर्म हो। अरू धर्म जस्तै इस्लाम र विज्ञान बीच कुनै युद्ध छैन, बरु इस्लाम नै ज्ञान विज्ञानको प्रथम खुड्किलो हो र यसले मानव समाजलाई फाइदा पुर्याउने सबै खाले शिक्षाको लागि प्रेरित गर्दछ। इस्लामले आलिम धर्मगुरुको स्थानलाई सगरमाथाको चुचुरो भन्दा माथि पुर्याएको छ। रसुल अकरम सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभएको छ, सम्पूर्ण दृष्टिहरू धर्म गुरुका लागि दुआ प्रार्थना गर्दछ। जमील मखलुकात तदउ लिमुअल्लिमिन नासिल खैर। तिर्मिजीको यो हदीस हो, 2685 नम्बरको। थाहा भयो कि यो इस्लाम धर्म नै ईश्वरीय धर्म, विश्वव्यापी धर्म र इस्लाम धर्म नै यो जीवन मार्ग हो। अल्लाहसित प्रार्थना छ अन्तमा कि अल्लाह हामी सबैलाई इस्लाम धर्म अनुसार नै जीवन व्यतीत गर्न, जीवन बिताउनुको लागि तौफिक प्रदान गरोस्। वस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू। साथीलाई आग्रह छ कि भिडियोलाई सेयर गर्नुहोला र जुन साथीले अहिलेसम्म पेजलाई फलो गरेन पेजलाई पनि लाइक र फलो गर्नुहोला। वजजाकुमुल्लाह खैर। वस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू।